साथीहरू, मैले यो भिडियो चाहिँ होइन न त माइकले पनि बोलेर बनाएन। यो भिडियो म एकदमै सिरियस भएर रेकर्ड गर्दैछु यो भिडियो होइन। मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ कि त्यो गर्ल्सहरूको सेफ्टीको लागि है। अनि त्यो भिडियो अहिले रिमुभ गरिदियो कि युट्युबले। महाकसम, के भनौँ कि मैले गर्ल्सहरूको सेफ्टीको लागि अहिलेसम्म एउटा पनि भिडियो मेरो युट्युब च्यानलमा अपलोड गरेको थिइनँ। रियली एउटा पनि अपलोड गरेको थिइनँ। त्यही एउटा अपलोड गरेको थिएँ हिजो, त्यही रिमुभ हानिदियो क्या युट्युबले। त्यो भिडियो नै रिमुभ हानिदियो। के भन्छ थाहा त्यहाँ? सेक्सुअल कन्टेन्ट अरे के, सेक्सुअल कन्टेन्ट, न्युडिटी कन्टेन्ट, यस्तै यस्तै टाइपको अरे के। महाकसम, I'm very frustrated। महाकसम, म के भनौँ यार, यो युट्युब पनि लास्टै करप्टेड भएछ यार अहिले। मैले सोच्थेँ होइन, यो नेपालको केपी ओली, यो प्रचण्डे मात्रै करप्टेड छन् भनेर, यो त अहिले युट्युब पनि करप्ट हुन थालेछ क्या। महाकसम भनेको के भनौँ मैले, अझै गर्ल्सहरूको सेफ्टीको लागि बनाएको भिडियो रिमुभ भयो कि। अब तिमीहरूलाई मैले कसरी भनौँ? अब यस्तै यस्तै भइराख्ने हो भने साथीहरू होइन, महाकसम युट्युबमा टिक्न बहुत गाह्रो हो भनेको, कसम भनेको। युट्युबले होइन केही कुरा अब हुन्छ नि, केही कुरा तिमीहरूलाई रियालिटी एक्सपोज मैले केही कुराको गरेँ भने नि त्यो भिडियो युट्युबले हातो हात डिलिट गरिदिन्छ क्या, हातो हात डिलिट गरिदिन्छ। अब त्यो कन्टेन्ट के बनाउने त? अब कन्टेन्ट अब युट्युबमा कस्तो खालको कन्टेन्ट डिलिट हुन्न भन्दाखेरि त्यो अन्टीहरूले झाडु लाएको होइन, सबै ज्यान देखाएको यस्तो खालको भिडियो कहिले पनि रिमुभ हुँदैन। तर मैले इन्फर्मेसन दिएर बनाउँदाखेरि बनाएको भिडियो रिमुभ हुन्छ क्या। कस्तो खालको यार, महाकसम म लास्ट फ्रस्ट्रेट भइरहेको छु यार। के भनौँ मैले, के भनौँ यार, छ्या। गाइज, मैले यही भन्नको लागि यो भिडियो रेकर्ड गरेको हो है। एन्ड महाकसम मेरो लास्ट मुड खराब भयो यार यस्तो तरिकाले त। अब मैले युट्युबमा भिडियो हालेँ भने लास्टै विचार पुऱ्याएर हाल्छु कि, एउटा एउटा पोइन्ट हेरी हेरी विचार गरेर हाल्छु कि म। अब मैले अब होइन प्रमिस गर्छु, मैले आफूले आफूसँग प्रमिस गर्छु र तिमीहरूसँग पनि प्रमिस गर्छु होइन, मैले युट्युबमा भिडियो हाल्दाखेरि म रफ वर्ड बोलेर एउटा पनि रफ वर्ड बोलेर मैले भिडियो हाल्दिनँ। अनि हुन्छ नि, कसैलाई एक्सपोज गर्न पऱ्यो भने पनि म एकदमै घुमाएर मात्रै एक्सपोज गर्छु। त्यो तिमीहरूले बुझ्नुपर्छ मैले के कुरा भन्दैछु भनेर होइन। घुमाएर क्लु म तिमीहरूलाई हिन्ट्स दिन्छु, त्यो हिन्ट्स बुझ्नुपर्छ तिमीहरूले होइन। किनकि मैले डाइरेक्ट भनेँ भने त महाकसम युट्युबले उडाइदिँदो रहेछ क्या। त्यस्तो साह्रो बायस हुँदो रहेछन् यस्तो प्लेटफर्म्सहरू पनि, मलाई थाहा थिएन कसम साथीहरू। यो दुइटा कुरा चाहिँ म प्रमिस गर्छु तिमीहरूलाई होइन। अब त्यही हो, अब पछि के हुन्छ थाहा छैन है। मेरो च्यानलमा पहिलादेखि चाहिँ एउटा स्ट्राइक छ के, एक्टिभ स्ट्राइक छ र अब अहिले दुईवटा वार्निङ स्ट्राइक आइसकेको छ। वार्निङले त केही पनि हुँदैन साथीहरू होइन, एउटा मात्रै स्ट्राइक छ। अब त्यहाँ अब दुईवटा स्ट्राइक आयो भने मेरो च्यानल जान्छ क्या है। That is why अब जुन जुन कन्टेन्ट मैले अपलोड गर्छु नि त्यो सबै कन्टेन्टहरूलाई राम्रोसँग हेरेर होइन, I don't want to हुन्छ नि कम्प्रोमाइज my channel के अब महाकसम भनेको। त्यही हो guys, thank you so much for supporting me है त। यो भिडियो अब धेरैले हेर्दैनन् होला, मलाई थाहा है, because मेरो लङ भिडियो हेर्ने धेरै जस्तो धेरै अडियन्स छैनन्। बट if यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने thank you so much and love you guys।